सम्मोहन 5 प्रकार यस मानेमा कि आत्मसम्मोहन एक किसिम भयो, अर्को अरूलाई गरिन्छ, त्यो पर भयो। आत्मसम्मोहनमा आफूले आफूलाई हिप्नोटाइज गर्दाखेरि हामी कहाँबाट कहाँ पुग्छौँ भन्ने कुराको चेतन मनबाट अवचेतन मनमा गएर आफूले आफूलाई सूचना दिइन्छ, बोलेर भिजुलाइजेसन गरेर म यो गर्न सक्छु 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 भनेर जुन हामीले त्यो बारम्बार सूचना आफूले आफूलाई दिन्छौँ, त्यसले हाम्रो मन चेतनबाट अवचेतन, अवचेतन मनबाट अतिचेतन, अतिचेतनबाट अझ माथि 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 जाँदै गर्छ र चेतन मनभन्दा अवचेतन मनमा गएर दिएको सूचना 5000 बढी शक्तिशाली हुन्छ भनेर पनि मैले यहाँलाई अवगत गराउन चाहेँ। मैले उदाहरण दिन्छु आज आत्मसम्मोहनमा विश्वकै चर्चित कम्फुबाज ब्रुसलीको। ब्रुसली जन्म एउटा देशमा हुन्छ, चीनमा। उनी अमेरिका पुग्छन्। मान्छे हेर्दाखेरि एकदम फिस्टी, सानो, कद कसैले नपत्याउने खालको, तर उनले आफूले आफूलाई यसरी सेल्फ हिप्नोटाइज गर्छन्, म विश्वको नम्बर 1 कम्फुबाज हो, म आफूभन्दा ठुल्ठुला शरीर भएकालाई ढाल्छु ढाल्छु ढाल्छु। त्यसरी आफूले आफूलाई सम्मोहन गर्दै उहाँले आफूलाई एउटा विराट बनाउनु भयो। सबैलाई हामी हेऱ्यौँ भने अहिलेका बादशाह संसारका इलन मस्कलाई हेऱ्यौँ भने पनि उहाँलाई पेपल आफ्नै साथीहरूको एउटा जमघटबाट उहाँलाई किक आउट गरियो र उहाँले आफूले आफूलाई आत्मसुझाव दिँदै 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 आत्मसम्मोहन हुँदै आज स्वाध्यायबाट पनि एउटा रकेट बनाउन सकिँदो रहेछ भन्ने कुरा प्रस्तुत गर्नुभयो र आज उहाँ विश्वको नम्बर 1 धनीमा, क्रिएटिभ माइन्डमा विभिन्न कलाकारहरूलाई हेर्न सक्छौँ, विभिन्न धनाढ्य व्यक्तिहरूलाई हेर्न सक्छौँ। हिजो मात्रै मैले मुकेश अम्बानी र उहाँको श्रीमतीको सुनको कोट लगाएको, सुनको कुर्ता सुरुवाल लगाएको र फोटो हेरेको थिएँ। छोरो प्री म्यारिजको ट्रिप, कतिजनाको ट्रिप लिएर पानी जहाजमा हिँडेका छन्। त्योभन्दा अस्ति मात्रै महँगा महँगा कलाकारहरूलाई बोलाएर एउटा इन्गेजमेन्ट पनि होइन, अझ इन्गेजमेन्ट भन्दा पनि अझ अगाडिको पार्टी हो, त्यहाँ अरबौँ रुपियाँ खर्च भएको छ। कसरी मुकेश अम्बानी त्यो स्थानमा पुग्नुभयो त? कसरी उहाँको बुवा धीरुभाइ अम्बानीले एउटा पेट्रोलमा पम्प हाल्ने व्यक्ति सेल्फ हिप्नोटाइज भएर फ्युल हाल्दैछ गाडीमा, ऊ इमेजिनेसनमा गएर फ्युल पोखिराखेको छ, म इन्डियामा गएर धनी बनेको उसले सपना देख्थ्यो। त्यही भिजुलाइज गर्दा गर्दा, आफूले सेल्फ हिप्नोटाइज गर्दा गर्दा नभन्दै धीरुभाइ अम्बानी इन्डियामा आएर एउटा आफ्नो ब्रान्ड रिलायन्स कम्पनी भन्ने बनाए। त्यहाँ कोही थिएन, कर्मचारी कोही थिएनन्, रिलायन्सले के काम गर्ने हो केही पनि थिएन, र पनि एउटा ठुलो घरमा रिलायन्सको बोर्ड झुन्डाएर ऊ आफू जाने एकदमै धनाढ्य जस्तो गरेर टाई सुट लगाएर सुई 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 आएर दिनभरि अफिसमा बस्ने। बिस्तारै कर्मचारी राख्दै जानुभयो। राख्दा राख्दै त्यो सूचनाले आज रिलायन्स कम्पनी रिलायन्स कम्पनी भएको छ। र छोराहरू मुकेश र अनिल अम्बानीलाई बराबरै सम्पत्ति दिनुभएको बुवाले, धीरुभाइ अम्बानीले। अनिल अम्बानी टाट पल्टेर फेरि दाई मुकेश अम्बानीले नै उठाउनु पर्ने अवस्था आयो। त्यसैले यो आत्मसम्मोहनले मान्छेलाई कहाँबाट कहाँ पुर्याउँछ भन्ने कुरा भन्न सकिँदैन। उठाउँछ पनि, पोजिटिभ सूचना भयो भने उठाउँछ र नेगेटिभ सूचना भयो भने सडकमा नीलसागर जस्ता आश्रममा आएर ती बाहामा बस्नुपर्ने पनि अवस्था आउँछ। घटना अथवा दुर्घटना जेसुकै होस्, त्यो अवस्थामा हामीले आफूले आफूलाई के सूचना दिन्छौँ, त्यो सूचनाले हाम्रो जिन्दगी बन्ने हो। गलत सूचना भयो भने जिन्दगी सिद्धियो र सकारात्मक सूचना भयो भने जिन्दगी बन्छ। 2 नम्बरमा परसम्मोहन छ। परसम्मोहन गर्दाखेरि हामीले अरूलाई विभिन्न समस्यामा गाँजिएका, विभिन्न अवस्थामा आफूलाई जीवनदेखि फ्रस्ट्रेसन भएका, म केही गर्छु भन्ने भावना बोकेर हिँडेका व्यक्तिहरूलाई हामी अरूलाई सम्मोहन गर्छौँ। यसमा यसरी अर्कोलाई सम्मोहन गर्दाखेरि त्यो व्यक्तिको समस्याहरूको बारेमा हामी एकदम जडमा पुग्नुपर्छ। पहिला कहिलेसम्म उहाँ ठिक हुनुहुन्थ्यो, कहिलेदेखि उहाँलाई यस्ता सोचहरू आए अथवा यस्तो व्यवहार कहिलेदेखि गर्न थाल्नुभयो, त्यसरी हामीले उहाँलाई सोध्दै आएपछि अनि उहाँहरूले भन्दै जानुहुन्छ, त्यही भनेको आधारमा हामी उहाँहरूलाई त्यो उपचार गर्दै गर्दै अगाडि बढ्ने हो। र यो अवस्थामा उसका मनका विकारहरू के के छन् त्यो अब हामीलाई थाहा हुन्छ र अब उसको व्यक्तित्व विकास गराउने काम सम्मोहनकर्ताहरूको काम हो। हाम्रै माध्यमबाट त्यो व्यक्तिले अब चमत्कार देखाउन पर्ने हुन्छ। जसरी पूजनीय गुरुदेव डाक्टर योगी विकासानन्दज्यूले हामीलाई गराउनुहुन्छ अथवा अरूलाई गराउनुहुन्छ, त्यो गराइसकेपछि के हुन्छ त? बिस्तारै त्यो समस्यामा रहेको मान्छेले आफ्ना समस्याहरूलाई भुल्छ र त्यो बेलामा सम्मोहन गरेको बेलामा पूजनीय गुरुदेवले सूचना दिनुहुन्छ र त्यो सूचनाको आधारमा उसले विभिन्न क्रियाकलापहरू गर्दछ। त्यसैले यो परसम्मोहन, अरूलाई सम्मोहन गर्दाखेरि उसलाई जे सूचना दिइन्छ उसले त्यही गर्छ। त्यसको लागि उसलाई हामीले विभिन्न क्रियाकलापहरू गराउँछौँ। अभ्यासहरू गराइसकेपछि, उसलाई सम्मोहन गरिसकेपछि अब यो अवस्थामा उसका विभिन्न समस्याहरूलाई हामी जडबाट नै हटाएर अब बिस्तारै उसको उपचार गरिन्छ, उसलाई सूचना दिइन्छ, उसको अवचेतन मनमा गएर त्यो कुराहरू राखिन्छ र ऊ उठिसकेपछि उसलाई हाँस भने हाँस्छ, रोइ भने रुन्छ। अब यो फोटो हेरेर अथवा यो मूर्ति हेरेर तिमी रिसाउँछौ, रिस उठ्छ। एक गिलास पानी दिएर तिमीलाई रक्सी खुवाउँदैछु, तिमी यो रक्सी खाइसकेपछि तिमी मात्तिन्छौ भन्नुपर्छ, मात्तिन्छ। तिमी एकदम बलियो सुरवीर हुन्छौ, एकदम सुरवीर बलियो जस्तो हुन्छ। उसलाई सूचना दिएर आगोमै हिँडाउन सकिन्छ, सिसाका टुक्रामाथि नचाउन सकिन्छ। असम्भव मानिएको, चेतन मनलाई असम्भव मानिएको कामहरू यो सम्मोहनको बेलामा अवचेतन मनलाई सम्भव हुन्छ। सामान्य अवस्थामा आगोमा हिँड्दाखेरि पोल्छ, त्यो हामी सबैलाई थाहा भएको कुरा हो। तर सम्मोहन गरेर हिँड्दाखेरि पोल्दैन। सम्मोहनमा बसेको मान्छेलाई र मैले तिम्रो हातमा आइस हाल्दैछु, आइस हाल्दैछु, आइस हाल्दैछु भनेर यहाँनिर तातेको सिक्का हाल्दाखेरि पनि पोल्दैन। उसले आइसै भन्दछ। फेरि यही कुरालाई उल्टो बनाएर अब तिम्रो शरीरमा, तिम्रो हत्केलामा मैले तातो न तातो सिक्का हाल्दैछु भनेर आइसै हाले पनि पोल्छ। ल हेर्नु, भनेपछि अवचेतन मनलाई जे सूचना दियो, अवचेतन मनले अथवा हाम्रो माइन्डले शब्दलाई बुझ्दैन, यसले बुझ्ने चित्रलाई हो। त्यस्तो प्याटर्नमा यो हाम्रो माइन्ड बनेको छ, यसले चित्र मात्रै। र आइस हाल्दाखेरि पनि सूचना के छ? तातो सिक्का हाल्दैछु भनेर। र आइस हाल्दाखेरि पनि आइसले त्यहाँ पोलेको हुन्छ। किन पोलेको हुन्छ?
किन भतभत पोल्छ उसलाई? चिसो त उसको स्वभाव त चिसो हो नि आइसको। र तातो सिक्का हाल्दाखेरि म आइस हाल्दैछु भनेर सूचना दिँदाखेरि किन पोलेन? हो, यो यही कुरा हो हामीले बुझ्न पर्ने। अरूलाई सम्मोहन गर्दाखेरि हामीले यो कुरालाई एकदमै ध्यान दिनुपर्ने हुन्छ। पढ्नै मन नभएको, मासको अगाडि गएर बोल्नै नसक्ने, विभिन्न किसिमका फोबियाहरू, खेलाडीलाई अझ एकदमै उत्तेजना दिनको लागि यी विभिन्न किसिमका परसम्मोहनहरू गरिन्छ। अब अर्को हुन्छ समूह सम्मोहन। समूहलाई सम्मोहन गर्नुपर्ने हुन्छ, सम्मोहन गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि यो सम्मोहन गर्न पनि अति नै सजिलो हुन्छ। हामीलाई पूजनीय गुरुदेवले सिकाउनु भयो, हलभरि मान्छे र बिस्तारै सूचना दिँदै जानुभयो, हामी सबैजना ढल्यौँ। अब त्यसमा पनि एक दुईजना ढल्दैनन्। त्यो गुरुदेवले सुझाव दिने बेलामा म ढल्दिनँ, म ढल्दिनँ, म ढल्दिनँ, म हिप्नोटाइज हुन्न भनेर सूचना दिएकाहरू ढल्दैनन्, नत्र सबै गराम गुरुम ढल्छन्। यसलाई भनिन्छ समूह हिप्नोसिस। यसै गरी प्राणीलाई पनि सम्मोहन गर्न सकिन्छ। म एकजना गुरुलाई भेट्न गएको थिएँ चितवनको यो पाण्डवनगरको जङ्गलमा, जहाँ पाण्डवहरू आएर बास बसेको जङ्गल भनिन्छ। त्यहाँ माटाका भाँडाकुँडा, ठुल्ठुला इनारहरू, ठुल्ठुलो ढुङ्गाहरू, यो भीमको गुच्चा हो भनेर भन्थे। त्यहाँ एकजना गुरुलाई भेट्न गएको, त्यहाँ पुरा जङ्गलै जङ्गल गइयो, खोला खोला गइयो, पुरा ध्यान गरेर बस्नुभएको छ गुरु। बगलमा बाघ छ, हेर्नुहोस् ल, साँच्चैकै बाघ। हेर्छु बाँदरहरू छन्। डराइ डराइ गएँ, ओहो बाघ, अब यो बाघले मलाई नखाए हुन्थ्यो, नखाए हुन्थ्यो भन्दै गएँ। मसँग अरू पाण्डवनगर गाउँबाट गएको बुवाहरू हुनुहुन्थ्यो, दाईहरू हुनुहुन्थ्यो। अनि त्यहाँ गएर हेर्दाखेरि त केही गर्दैन, आउनुहोस् तपाईँहरू भन्नुहुन्छ, उहाँ ध्यानमै हुनुहुन्छ फेरि। केही गर्दैन तपाईँहरूलाई, आउनुहोस् आउनुहोस्। गएर गुरुको अगाडि गएर बस्यौँ, छेउमा गएर बस्यौँ, डरले थुरथुर थुरथुर थुर भइया, त्यहाँ बाघ छ, यहाँ अजङ्गको बाघ। अनि गुरु हामीलाई त डर लाग्यो यो बाघको भनेर। केही गर्दैन, यो मेरो कालु हो भन्छ, कालु गुरुले भन्नुभएको, यो मेरो कालु, ए कालु यहाँ आइज। बाघ हिँड्दै हिँड्दै गएर गुरुसँग गएर यस्तो गरेर जिब्रो निकालेर गुरुको गाला चाट्छ बा, त्यो दारी दारी भएको गाला। यो के हो त? यो गुरुले कसरी त्यो बाघलाई आफ्नो नजिकमा आफ्नो एउटा सेवक बनाउनु भयो त? अद्भुत छ नि। यो पनि के हो त? प्राणीलाई पनि यदि मान्छेले चाह्यो भने, यो प्राणीहरूलाई पनि मान्छेले चाह्यो भने सम्मोहन गरेर आफ्नो वशमा पार्न सक्छ। कुकुर त्यही हो, बिरालो त्यही हो। कतिले सर्पहरूलाई लिएर हिँडेका हुन्छन्, गलामै भिरेका हुन्छन्। यो ताइवानतिर, थाइल्यान्डतिर सर्पहरूलाई बोकेर हिँडेका हुन्छन्। यो के हो त? यो प्राणीहरूलाई सम्मोहन गरेर, पशुलाई, पन्छीहरूलाई सम्मोहित गरेर यदि आफ्नो वशमा पारिन्छ भने त्यसलाई भनिन्छ प्राणी सम्मोहन। त्यसैले प्रायःजसो सर्कसहरूमा देखिन्छ, रिङ मास्टरहरूले ठुल्ठुला प्राणीहरूलाई आफ्नो सम्मोहनमा लिएका हुन्छन्। र पाँचौँ प्रकार हो पर मनोविज्ञान सम्मोहन। म यहाँ छु, मैले कुनै व्यक्तिलाई अथवा समूहलाई यहीँबाट हिप्नोटाइज गर्नु पर्यो, मलाई उनीहरूको फोटो हुन्छ र मैले त्यसको आधारमा मलाई पहिले सूचना दिएको हुन्छ।
र मैले त्यहाँ गएर उनीहरूलाई हिप्नोटाइज गरिराखेको हुन्छु। यसलाई भनिन्छ परामनोविज्ञान सम्मोहन। अथवा कुनै व्यक्ति आयो, त्यो व्यक्तिलाई मैले हिप्नोटाइज गर्दै उसको पूर्व जन्ममा लगेँ, ऊ पहिला जन्ममा के थियो, उसको भूत के थियो, भविष्य के थियो, हैन, त्यो आत्मा पहिलाको शरीरमा कुन देशमा जन्मेको थियो, त्यो अवस्थामा लैजानु। अथवा कुनै कुनै साधु सन्तहरू त यस्ता पनि हुन्छन् जो यहाँनिर खन्यो भने तिमीले मिठो पानी आउँछ, यहाँनिर खन्दाखेरि नमिठो पानी आउँछ, यहाँनिर खन्दाखेरि कालो पानी आउँछ भनेर पनि भन्नेवाला पनि हुन्छन्। यहाँनिर खन्यो भने मट्टीतेल आउँछ, यहाँनिर खन्यो भने पेट्रोल आउँछ भनेर भन्न सक्ने सम्मोहनकर्ताहरू पनि हुन्छन्। त्यो परको मनको बारेमा त्यसलाई वैज्ञानिक रूपमै व्याख्या गर्न सक्ने त्यो सम्मोहनलाई हामी भूत भविष्य बताउन सक्ने, पहिलो जन्मको जन्म बताउन सक्ने यो सम्मोहनलाई भनिन्छ परामनोविज्ञान सम्मोहन। तसर्थ यी सम्मोहनका प्रकारहरूको बारेमा चर्चा गर्दै आज हामी बिदा हुन्छौँ। हवस् त, जय होस्, जय होस्,